तपाईँ हेर्दै हुनुहुन्छ त्रिरत्न टिभी। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी विश्वसँग जोडिँदैछौँ।
हजुर, हजुरले बाँधिसेला पछाडि।
लगाइदियो न, होइन?
हुन्छ, लु भाउजू मौका दिनु। नानु एउटा आउनु, के अरे फुपूलाई पछाडि बाँधिदिनु, दाइले लगाइदिनुहोस्।
हजुर।
म यहाँ तपाईँको बाँधिदिन्छु।
फेरि बाँध्ने ल।
तर जस्तोलाई भए पनि अब बाबुआमाले लुजा भनेर पठाइदिन्थ्यो होइन, गयो दुःख सुख गरियो यसो जिन्दगी अहिलेसम्म अब थाहै नपाए 50 वर्ष बिहे भएको
त्यति बेला हुन त कानो लाग्थ्यो अहिले।
हजुरलाई लुजा भनेर पठाउनु भएको श्रीमान चाहिँ कस्तो हुनुहुँदो रहेछ त?
पुगेछ।
आज कस्तो लाग्छ त्यतिखेर जा भनेकोले गर्दाखेरि?
एकदम यस्तो हुनुहुँदो रहेछ, अब भगवान्ले नै जुराएको रहेछ है।
हजुर।
अनि अर्को कुरा के भन्नुहुन्थ्यो भनेदेखि चाहिँ प्रायः जस्तो घर त कि पूर्व कि पश्चिम फर्किन्छ नि त, तर उहाँले पूर्व फर्केको भनेको फेरि भेट खाएछ क्या। घर पूर्व फर्केको छ, घरको माथितिर फुलबारी छ, अनि छोरीचेलीको धनी छ, तर छोरा एउटै छ भन्नुहुन्थ्यो क्या ज्योतिषीले। त्यो पनि ठ्याक्कै लागेछ है फेरि। तर है अनि पछि मेरो सालो एउटै, अनि सालीहरू अनि दिदी चाहिँ निकै 4-5 जना हुनुहुन्थ्यो। अनि ज्योतिषीले भनेको कुरा चाहिँ कति चाहिँ फेरि ठ्याक्कै मिल्यो।
माया प्रेमहरू होला, यस्तै त होला अब, त्यस्तै गरेर नै अब यो जिन्दगी
हो।
बलियो चाहिँ माया प्रेम नै हो भन्नुहोस् न।
बिताउँदै गयो होला।
हो।
अब त्यस्तै माया प्रेमले नै बस्यो होला। अचेलकोहरूभन्दा त अब हामी दुःख सुख अचेलकोहरू त त्यसो गर्नु अब गर्दैन, मन परेन भने छोडेर हिँडिहाल्छ।
अहिलेको देखावटी प्रेम हो भन्नुहुन्छ, पहिलाको प्रेम जुन तपाईँहरूको अहिले हो।
हजुर हजुर, प्रेम गर्छ मजाले, कति देखेको छ नि त।
हजुर।
हजुर, कति देखेको छ। अब प्रेम गर्छ अनि एक वर्ष पनि नभई 2 वर्ष नभई छोडेर हिँडिहाल्छ।
हो, कतिपय समयमा त बाध्यतामा पनि हुनुहुन्छ उहाँहरू होइन, तर अब कहिलेकाहीँ चाहिँ अब कोही व्यक्ति नराम्रो भएको कारणले गर्दाखेरि पनि परिस्थिति त्यस्तो हुनसक्छ।
हजुर, बाध्यतामा अब। हजुर
तर धेरै जस्तो केसहरूमा चाहिँ एउटा मजबुत माया जुन आत्मीय प्रेम भन्ने कुरा चाहिँ आवश्यक पर्छ तपाईँ भन्नुहुन्छ।
हजुर हजुर।
उहाँले आफ्नो जीवनै सेक्रिफाइस गर्नुभएको मैले ठाउँए मेरो विचारमा, किनकि उहाँ अहिलेसम्म यो नानी केटाकेटीहरू वृद्ध आमाहरूलाई बाबाहरूलाई टाइम दिनुभएको रहेछ है। उहाँको कथाहरू मैले धेरै हेरेको छु। कहिले कहिले त उहाँहरू नुनसित पनि खाना खानुभएको छ नभएर होइन। त्यो दुःख त उहाँलाई मात्रै थाहा छ, तर उहाँ कहिले पनि पछि हट्नु भएन, अगाडि मात्रै सर्नुभयो, अगाडि मात्रै बढ्नुभयो। त्यस कारणले गर्दाखेरि त्यो उहाँको कामलाई देखेर, उहाँको लगनशीलतालाई देखेर अनि हामीले पनि केही नगरे पनि केही गरौँ न त भनेर मैले हिजो अस्ति हिजो बेलुकासम्म के गर्ने उहाँसित कुराकानी हलुका फलुका हुँदै थियो।
This program is sponsored by American Skyline Investment Group, Gurung Brothers Real Estate, Asian Menu Restaurant, Triratna International Foundation, Omaha, Nebraska, USA.
हाम्रो जेनेरेसनले होइन 2 वर्ष 3 वर्ष आफ्नो प्रेम सम्बन्ध नै सम्हाल्न सक्दैन, तर 50औँ वर्ष भयो हामी सँगै भइस्या भन्दा हाम्रो लागि कस्तो अचम्म हुन्छ नि, रमाइलो। प्रेम भनेको त यस्तो पो हुनुपर्छ, एकअर्कामा समर्पित होइन। अझै हजुरहरूको प्रेम चाहिँ अझै गहिरो हुँदै जाओस्, त्यो सुरुको दिनहरू ताजा भए जस्तै अझै ताजा हुँदै जाओस्। मैले एकदमै धेरै हजुरहरूलाई शुभकामना दिएँ। यो प्रेममय आशिषमय जीवनलाई चाहिँ अझै हाम्रो प्रवीण भाइले भन्छ जस्तो 80औँ वर्ष 80औँ वर्ष चाहिँ हामीले हजुरको एनिभर्सरी मनाउन पाऊँ र हजुरहरूलाई स्वस्थ देखेर यसरी उभिएर नै लट्ठीको पनि सहारा नपरोस्, एकअर्काको हात समातेर यसरी नै एनिभर्सरीहरू मनाउन पाऊँ। सँगसँगै हजुरहरूलाई सन्तान सुख, सन्तानको नि सन्तान सुखले अझै उत्साह मिलोस् जीवनमा र ह्याप्पी एनिभर्सरी भने मैले स्वागतको लागि चाहिँ यो मलाई रिनपोछे गुरुले चाहिँ ब्लेस गरेर दिसेको खादाबाट चाहिँ हजुरहरूलाई चाहिँ ब्लेस होस् हरेक पलमा भनेर चाहिँ यो स्वागत। पल पलमा हजुरहरूको सम्पूर्ण जीवनमा चाहिँ आशिषमय र एकदमै स्वागत छ।
उता जाऊ त भाइ, पछि उता।
र मैले सम्पूर्णलाई आज यो पवित्र दिनमा जोडिसकेको सरको भाइ होइसिन्छ, हजुर भाउजू भनेर सुनेको थिएँ मैले, हजुरलाई पनि हृदयदेखि नै एकदमै स्वागत गरेँ नेपाली स्नेही काखमा।
हजुर।
र।
सरलाई हजुर, अब म्यामतिरको भाइ होइसिन्छ।
मेरो सालो, म्यामको भाइ, आफ्नै भाइ।
हजुर, म्यामको भाइ हजुरलाई एकदमै स्वागत गरेँ।
अनि उहाँ चाहिँ
हजुर हजुर,
हामी कम्प्लिट फ्यामिली भएर आएको छौँ, दाजुपट्टिको पनि छौँ।
उहाँ यता आउनुहोस्।
एकदमै स्वागत गरेँ हजुरलाई पनि नेपाली स्नेही काखमा। Thank you. र सानो नानो ठुलो जो होइसिन्छ पहिला उहाँ आउनु पर्यो।
यो ठुलो ठुलो
एकदमै धेरै welcome है। बाबुलाई पनि एकदमै धेरै welcome.
मेरो भाउजू, उहाँ चाहिँ मेरो सालीको छोरी, मेरै छोरी, हामी सब एउटै परिवारको हौँ।
हजुर हजुर हजुर, हजुरहरू सबैलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
र यति भव्य, यति प्रेम हजुरहरूले होइन आफ्नो आफ्नो तरिकाले जहाँ पनि भव्य तरिकाले मनाउन सक्नुहुन्छ, तर हामीलाई यो प्रेम बाँड्न चाहिसकेकोमा ईश्वरले हजुरलाई सधैँ अथाह हामीलाई दिसेको भन्दा सयौँ गुणा प्रेम हजुरहरूलाई फिर्ता गर्छोस्, आशिष मिलोस् एकदमै धेरै। र मैले आजको दिनलाई चाहिँ त्यो बत्ती बाल्न चाहिँ मलाई यही माला चाहिँ अगाडि होस् लगाइसकेको भने हजुरहरूले पनि स्वागत उहाँहरूलाई शुभकामना दिसेला। अनि म यो उहाँको आजको शुभ दिनको सुरुवात गर्छु।
हजुर हस्, ल हामी सुरु गरौँ है त।
एउटा भजन गाउँ सानो सुरुवात।
कतिवटा छ मैले चाहिँ टिपिकल। लु दाजु, यो 50 वर्ष, अर्को 75 वर्षमा अझै योभन्दा भव्य र सभ्य तरिकाले यही प्रकारको समाज हामीले भेट्नु पाऊँ होइन। तपाईँले जुन सोच राख्नुभयो अनि यहाँहरूले स्थापना गरेको यो असाधारण काम गरिराख्नु भएको रहेछ, आज मात्र मलाई पनि ज्ञान भयो।
धन्यवाद।
र दाई भाउजूको यो 50औँ वर्षको सुनौलो के अरे वैवाहिक बन्धनमा बाँधिनु भएको अवसरमा तपाईँहरू यहाँ सबैलाई भेट्नु पाउँदाखेरि र यो ठाउँमा आएर दाई भाउजूको के अरे वैवाहिक सम्बन्धको सन्दर्भमा दुई शब्द बोलेर मैले पनि मेरो दाजु भाउजूलाई शुभकामना, बधाई र अन्य खुसीहरू बाँड्नु पाउँदाखेरि म आफै नै अत्यन्तै गौरवान्वित भएँ। यहाँहरू सबैलाई नमस्कार। मैले दाजुलाई पहिला भाउजूलाई त झिझाउने हो, तैपनि
हार्दिक
तपाईँहरूले
हार्दिक बधाई छ यहाँहरूलाई। अब के भन्नु दिइराख्नु होला।
Thank you, thank you. Smile गर्दै
र आजलाई चाहिँ यो हजुरहरूको सुरुको दिन जस्तै अझै पवित्र, अझै प्रेम सम्बन्ध गहिरो र अझै उदाहरणीय जोडी देख्न पाऊँ लामो समयसम्म, अझै नम्बरै गन्ती बिर्सियो भन्ने समय पुगियोस्। यो चाहिँ मैले सरले म्यामलाई यो हजुर लगाइदिएला, यो चाहिँ म्यामले सरलाई।
यो thank you, thank you.
अब 50 वर्ष अगाडिको सम्झना राखेर
हजुर त्यही सम्झना, त्यही हजुर।
आज बिहा भयो, अब फेरि अझै 50 वर्ष चाहिँ जोस बिताउन पाउने क्षमता होस् भनेर।
पहिला मैले लगाइदिएँ, उहाँलाई
यो चाहिँ मलाई आइडिया छैन है, फेरि मेरो बिहा भएको छैन।
होइन, यस्तो भाउजूले पहिला लगाइदिनुहोस् न।
मलाई पनि लगाइदियो न, होइन?
हजुरले बाँधिदिएला पछाडि।
हुन्छ लु भाउजू, के अरे फुपूलाई पछाडि बाँधिदिनु, दाइले लगाइदिनुहोस्।
यो चाहिँ हजुरले
अब म यहाँ तपाईँको बाँधिदिन्छु।
फेरि बाँध्दा ल।
बस एकदम।
एकदमै आशिष मिलोस् र आज हामीले यो पवित्र दिनलाई अझै पवित्र होस् भनेर यो पञ्चतत्त्व बत्ती चाहिँ हजुरहरूले त्यो हटाइदिनु मिस।
यो हटाइदिनु।
सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भने जस्तै आजको दिनलाई हामीले शुभ बनाएका छौँ। हजुरहरूको शुभ दिनलाई साक्षी राखेर thank you so much. यो केक चाहिँ बच्चाहरूले एकदम इन्जोय गर्थ्यो होला काटेको होइन, उनीहरूलाई नि बोलाउनु पर्यो।
हजुर हजुर, धन्यवाद। यो काटिदिइहाल्नु।
सानो काट्नुहोस् भाउजू।
ह्याप्पी एनिभर्सरी।
अब सबभन्दा सानो थियो त्यो नानीलाई एउटालाई खुवाइदिनुहोस् न भाउजू, सबभन्दा सानो थियो नि,
खोइ सानो मान्छे आउनु त, आउँछु खोइ।
सबभन्दा सानो कहाँ छ?
ए आऊ ल, आऊ आऊ त, केक खान आऊ, केक केक केक
आऊ नानु।
त्यो त थियो नि।
खान्छ माथि गएको छ त्यो
ए
ए
सानोलाई नि लिएर आउँछ र।
उसलाई खुवाइदिनुहोस् अनि।
ल बाबालाई लो।
ल खै thank you भन, जिउ गर, जिउ जिउ
Thank you.
ल
ल
अब बाबालाई पनि thank you.
ल सब चम्चा ल्याइदिन पाए चाहिँ
अनि
अब नानीहरूलाई छोडिदिँदा हुन्छ त?
हुन्थ्यो।
होइन, अब
होइन, खाना पाएर उनीहरू स्कुलमा
कसलाई
ए होइन, केक खुवाइदिनु
हुन्छ, कचौरामा मिसले कचौरामा हालिदिनुहोस् न केकलाई।
मेरो सानो भन्दा अलिकति ए छोरी ल अलिकति है केक है। ए धनजी
हस्, म त खानु मिल्दैन, म त सुगर खाँदिनँ।
हो
सबैलाई हो।
ए
सबैलाई खुवाइदिन्छु।
भयो भयो,
ल अब चाहिँ यो गरिदिन्छु है। अब हाम्रो
बच्चाहरूलाई सानोलाई अलिक थोरै ल है, केक खाने कि नखाने?
बुवा दिँदै गर्दा हुन्छ।
हजुरले दिइसक्नु, हजुरकै हातले
हामी लिँदैनौँ, पुग्यो हाम्रो। ए बच्चाहरूलाई बच्चाहरूलाई
बच्चाहरूलाई भाउजू र दाइले दिनुहोस्।
सम्पूर्णले नखाऊ है, सम्पूर्णले।
दाइ यो पनि लानुहोस् न केक।
सम्पूर्ण हजुरले नखानुहोस्। खोइ सम्पूर्ण कहाँ छ?
म
ल केक आयो, Happy
Thank you.
दिनु, म बोक्छु।
एनिभर्सरी, केक आयो, केक आयो, आयो आयो केक आयो, बाबुहरूलाई चक्लेट पनि आयो, ल सबै चक्लेट आयो,
ल आउँदैछ।
चक्लेट आयो, चक्लेट आयो, चक्लेट पनि आयो।
सौभाग्य सबैले पाओस्, किनभने राम्रो कुराहरू चाहिँ आउने जेनेरेसनहरूले फलो गरोस्। हामीले कैयौँ होइन मिठा मिठा प्रेमका कुराहरू सुन्छौँ, त्यो मध्ये एकदमै होइन एकदमै ग्रेट लाग्यो हजुरहरू 50औँ वर्षसम्म एकअर्काको डिपली हात समातेर गहिरो प्रेममा होइसिन्छ। अझै हजुरहरूको प्रेम गहिरो हुँदै जाओस्। ईश्वरको आशीर्वाद, 33 कोटी देवदेवताको आशीर्वादले हजुरको जीवन अझै उच्च स्तरीय र अझै आशिषमय बनोस् हामी प्रार्थना गर्छौँ। र हामी भोजनको लागि यसलाई प्रसाद स्वरूप आजको उहाँ अमर सर र हाम्रो लीला म्यामको विवाह वार्षिक गाँठमा हामीलाई यो प्रेम दिसेकोमा हामी आभारी छौँ, हजुरहरूप्रति नमन गर्दछौँ। Thank you. र यसलाई आजको दिनलाई अझै राम्रो बनाउनलाई चाहिँ एउटा सानो प्रार्थना गर्छु, हजुरहरूको आशिषमय दिन बनोस् भनेर। ओ हरि र दाता, हरि र भोक्ता, हरि र अन्नम प्रजापति, हरि र विप्र शरीर स्तु भोक्ते भोजायते हरि। अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर। हे भगवान, आज अमर राई सर र लीला कुमारी राई म्यामको 50औँ विवाह वार्षिक गाँठमा हामीलाई यो प्रेम, करुणा र आशिषले भरेर मिष्टान्न भोजन प्रदान गरिसकेकोमा जीवनमा सुख, शान्ति सदा सर्वदा उहाँहरूको मनको कामनाहरू पुरा हुँदै जाओस्। उहाँहरूले आँटेका कामहरू सबै सफलता प्राप्त हुँदै जाओस्। उहाँहरूको पाइला सधैँ सुकर्म र सफलतातिर हिँडिरहेको देख्न पाऊँ। ईश्वरको कृपा परिरहोस्। उहाँहरूसँग यहाँ पाल्सेको सम्पूर्ण उहाँको परिवारलाई आशिष मिलोस्। 50औं विवाह वार्षिक गाँठमा यो पवित्र सेवा गर्सेकोमा उहाँहरूलाई आशिषको वर्षा होस्। धन्यवाद। शान्ति शान्ति शान्ति। नमस्ते। ल आउनु, माम खान आउनु, ल आउनु। हजुरले लिने कि बच्चाहरू हो,
यहाँ
बच्चाहरूको थालमा त्यो होइन, ठुलै छ।
यो ए
मिस
जाडो हुन्छ।
जाडो ल्याउ चुरा।
ए चम्चो
बच्चाहरूलाई चाहिँ नरम होइन, अलिक thank you, thank you.
के बच्चा कति यति दिने कति दिने?
सक्नु पऱ्यो नि यता।
ए बाबु
ए म यति दिने।
हुन्छ हजुर, आउनुहोस् आउनुहोस् आउनुहोस्। केक पनि खान पाउँछ।
यो खान्छ होला नि यो।
पनिर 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 बाबु, ए पनिर यहाँ आउनु बाबु,
ए
बाबु पनिर
जाऊ, खाँदैन होला।
अझै
स्नेह संस्थाले है अनि पत्रकारज्यूहरूले है
हो हो नि, हो
संसारको सबभन्दा धनी मान्छे चाहिँ यो श्री स्नेह रहेछ।
यहाँ एउटा पुगेन छ,
हो हो, एकदमै धनी।
स्नेह संस्थाले है अनि पत्रकारज्यूहरूले है
हो हो नि, हो
संसारको सबभन्दा धनी मान्छे चाहिँ यो श्री स्नेह रहेछ।
यहाँ एउटा पुगेन
हो हो, एकदमै धनी। यो 50औं वैवाहिक वर्षगाँठ मनाइरहँदाखेरि होइन, पछिल्लो समयका पुस्ताहरूले अघि हाम्रो श्रीनेहाजीले पनि भन्नुभयो, विवाहको एक वर्ष दुई वर्ष पनि टिक्न गाह्रो भइरहेको पछिल्लो अवस्थामा एउटा राम्रो सन्देश दिन सक्छ भन्ने हामीले अनुमान पनि गरेका छौँ। र यसकै सिको गरेर चाहिँ आगामी पुस्ताहरू पनि माया भन्ने एउटा चिज पवित्र हो कि त वैवाहिक जीवनमा बाँधिनै नबाँधिनु, सुरुमै बाँधिसके पछाडि चाहिँ त्यो एउटा पवित्र बन्धनलाई होइन एकदम मिलेर आत्मीयबाट माया गरेको सम्बन्धलाई चाहिँ मजबुत बनाएर यसरी नै 50औं 60औं 80औं होइन वर्षगाँठ मनाउन पाउने अवसर सबैको जुरोस् भनेर हामी शुभकामना पनि दिन चाहन्छौँ। र मैले सबैभन्दा थोरै सुरुमा श्रीनेहाजीलाई नै सोध्न चाहेँ है, उहाँहरू आज वर्षगाँठ यहाँ मनाउँदै हुनुहुन्छ, तपाईँले कस्तो महसुस गर्दै हुनुहुन्छ?
मलाई त कस्तो हिजै कुरा गर्दाखेरि हाम्रो 50औं विवाह वार्षिक गाँठ हो भन्छ त होइन, यो त गोल्डन जुब्ली हो नि त होइन।
हजुर हजुर
यो गोल्डन जुब्ली सौर उहाँहरूले यत्रो जीवनमा कैयौँ होइन प्रेममा बाँधिस्यो होला, कैयौँ कुराहरूलाई चाहिँ होइन एकअर्कासँग समर्पित गर्छ होला र यहाँसम्म आइसो होला। हामीलाई चाहिँ हाम्रो अहिलेको जेनेरेसनले देख्न नपाउने कुराहरू हुन्छ नि, यस्तो स्वर्ण रूपमा देख्न पाएँ जस्तो लाग्छ मलाई। किनभने हामीले अहिलेको खण्डमा देख्दा 5 वर्ष भयो, 2 वर्ष भयो अथवा बिहा गरेकै होइन कैयौँ महिनै नबित्दाखेरि चाहिँ हामीले सम्बन्ध बाँधिरहेको देख्न पाउँदैनौँ।
विच्छेद, हजुर, हो
तर यसरी देख्न पाउँदा चाहिँ एकदमै खुसी लागेको छ र प्रार्थना गर्छु सबैको यस्तै यस्तै विवाह वार्षिक गाँठ चाहिँ मनाउन पाइयोस्। प्रेमको उदाहरणीय जोडी होइसिन्छ जसले चाहिँ एकअर्कामा समर्पित भइसेर 50औं विवाह वार्षिक गाँठको शुभकामना चाहिँ भन्न चाहेँ मैले।
हजुर
एकदमै शुभकामना छ हजुरलाई।
धन्यवाद।
हजुर, मैले बुवालाई पनि सोध्न चाहेँ होइन, आज यस्तो पवित्र स्थलमा आउनु भएको छ यो नेपाली स्नेही काख, जसले चाहिँ सडकका मनोरोगीहरूलाई उद्धार गरेर उपचार गरेर नयाँ जीवन दिइरहेछ, धेरैलाई त पुनर्स्थापना पनि गरेको छ, परिवार खोजेर भेटेर होइन, परिवार समक्ष पुर्याइदिने काम पनि गरेको छ। भनेपछि यस्तो राम्रो ठाउँमा आफ्नो एनिभर्सरी मनाउन पाउँदा चाहिँ कस्तो महसुस गरिरहनु भएको छ हजुरले?
धन्यवाद यहाँलाई प्रश्नको बारेमा। पहिली कुरा त मेरो दाहिने बायाँ यहाँ बसेका हाम्रा अध्यक्षज्यूलाई म परिचय गर्न चाहन्छु। यो संस्थाको संस्थापक र यो संस्थालाई अहिलेसम्म अगाडि यहाँसम्म उहाँले दुःख सुख गरेर ल्याउनु भएको रहेछ र उहाँले गरेको कामप्रति र उहाँको लगनशीलताप्रति र उहाँले साना बच्चादेखि लिएर वृद्ध बाबुआमालाई समेत यहाँ राख्नुभएको रहेछ र उहाँले गरेको कामप्रति म धेरै आभारी छु। यहाँलाई नमस्ते। म मेरो फ्यामिलीहरू सबै त ल्याएन, मैले मेन मेरो ससुराली अहिले मेरो सासू ससुराबाहरू नभए तापनि उहाँ मेरो साला हुनुहुन्छ, उहाँ कुमार राई र कुमार राईको फ्यामिली, मेरो श्रद्धेय सालीको छोरी अनि मेरो आफ्नै छ्यामा ठुलो कान्छीको छोरा प्रेम राई र मेरो श्रीमती आज यस संस्थामा आएर हामीले जुन सोचेको भन्दा धेरै राम्रो, धेरै राम्रो आज हामीले देख्नु पायौँ। हामीले सबै यहाँ भएका सानोदेखि ठुलोसम्मलाई आफ्नै हातले हामीले के दिनु सक्छौँ र तर पनि केही उहाँलाई एक छाक हाम्रो 50औँ वर्ष हामीले विवाह बन्धनमा बाँधिएको 50औँ वर्ष भएछ। त्यसमा यसो यहाँ बसेर केही यहाँका नानीहरूलाई, आमाहरूलाई, दिदीबहिनीहरूलाई हाम्रो विवाहको उपलक्ष्यमा एक छाक खाना खुवाउँ भन्ने इच्छाले उहाँसित हाम्रो कन्ट्याक्ट भयो र उहाँलाई मैले अनुमति मागेँ, मेरो गर्ने इच्छाहरू यस्तो छ, तपाईँले के भन्नुहुन्छ भन्दाखेरि उहाँले मलाई सरसर स्वीकार गरिदिनु भयो। मलाई खुसी लाग्छ। तर के हो भने चाहिँ मेरो विवाहको कुराहरू भन्दाखेरि आज भन्नै पर्ने दिन पनि हो। मेरो पूजनीय पिता र आमाले म जुन बेला 20 वर्षको उमेर हुँदाखेरि ब्रिटिस आर्मीबाट पहिलो छुट्टी लिएको थिएँ, त्यो अवस्थामा बाबुआमाको चाहना इच्छा अनुसार छोरा बिहा गर्नुपर्छ भनेर बाबुआमाले भनेको हुनाले अनि मैले सोचेको थिएँ अहिले किन गरिहाल्ने, केही समयपछि गर्दा पनि हुन्छ होला भन्दाखेरि बाबुआमाले गर्नैपर्छ, नगरी हुँदैन भनेर। त्यति बेलाको चलन के थियो भने बाबुआमाले छोरालाई या छोरीलाई बिहा गर्नुभन्दा अगाडि गाउँमा तपाईँको आफ्नो तरिका अनुसार खसी, बुङ्गु, राङ्गो, के अरे चामलहरू कुटेर तयारी कस्तो खालको गर्नु सकिन्छ त्यो अनुसारको रेडी हुनुहुन्थ्यो। अनि त्यहाँदेखि बाबाआमाले भनेपछि हामीले नकारात्मक सक्यौँ सोच्यौँ न होइन। अनि मेरो बाबाले नै हेरेर र मेरो बाबा आमाले नै हेरेर उहाँ र मेरो लगन कार्य गरिदिनु भएको हो। हाम्रो त्यसरी हेरहार गर्ने चलन थिएन पहिला, होइन, थिएन। यथार्थ कुरा गर्दाखेरि चाहिँ। अनि अहिले मेरो बाबु पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न। अनि हाम्रो विवाहमा जो जति मेरो आफन्तहरू थिए अहिले धेरै जस्तो हामीले गुमाइसकेका छौँ। त्यो एउटा प्राकृतिक नियम पनि हो। तर जति गुमे तापनि फेरि त्यति नै हामीले प्राप्त पनि गरेका छौँ, होइन। मेरो छोराहरू भयो, छोरीहरू भयो, नातिहरू भइरहेछ, होइन। मेरो सालोको पनि सन्तान वृद्धि भइरहेछ, मेरो छ्यामाहरूको पनि छोराहरूको छोरीहरूको सन्तान भइरहेछ। तर यो दिनलाई सम्झिँदाखेरि यति मात्र हो कि मेरो बाबुआमाले, मेरो बाबुआमा हुनुहुन्थ्यो, मेरो शुभचिन्तकहरू, मेरो आफन्तहरूले जो जति त्यति बेला हुनुहुन्थ्यो उहाँहरू कोही पनि धेरै छैन, अहिले कोही पनि छैन। कोही नहुँदाखेरि त्यो चाहिँ दुःख लाग्छ। जुन बेला हामीलाई बिहा गरिदिनु हुँदाखेरि सबैले खुसियाली मनाउनु भएको थियो, तर त्यो अहिले छैन। तपाईँहरूले सोच्नुहुन्छ होला 20 वर्षमा कसरी बिहा भयो भन्नुहुन्छ होला। ज्योतिषीले यसो भनेको थियो, सायद त्यो कहाँसम्म सत्य मलाई थाहा छैन। आमाको पेटमा 9 महिना बस्छ, अहिले उहाँ 20मा हुनुहुन्छ, 9 महिना त भइसक्यो नि, गर्दाखेरि 21मा हुनुहुन्छ उहाँ भनेर मेरो ज्योतिषीले चाहिँ त्यसरी मलाई भनेको मलाई अहिले जस्तो लाग्छ। अनि अर्को कुरा के भन्नुहुन्थ्यो भनेदेखि चाहिँ प्रायः जस्तो घर त के पूर्व के पश्चिम फर्किन्छ नि त, तर उहाँले पूर्व फर्केको भनेको भेट खाएछ क्या। घर पूर्व फर्केको छ, घरको माथितिर फुलबारी छ, अनि छोरीचेलीको धनी छ, तर छोरा एउटै छ भन्नुहुन्थ्यो क्या ज्योतिषीले। त्यो पनि ठ्याक्कै लागेछ है फेरि। तर है अनि पछि मेरो सालो एउटै, अनि सालीहरू अनि दिदी चाहिँ निकै 4-5 जना हुनुहुन्थ्यो। अनि ज्योतिषीले भनेको कुरा चाहिँ कति चाहिँ फेरि ठ्याक्कै मिल्यो हेर्नुहोस्। अनि त्यसरी हाम्रो विवाह चाहिँ भएको हो। अनि हाम्रो बिहा भएर म फेरि यस्तो हो, हामी सँगै बस्ने अवस्थाहरू भएन। म बिहा गरेको एक हप्ता पछाडि मेरो म्यामलाई माइतमा कुरा राखेर त्यो लगन फिर्काउने कि दुल्हन फिर्काउने के भन्छ नि है, त्यहाँदेखि म हाजिरा भएर गएँ। हामी 3 वर्षसम्म हाम्रोमा चिठी पत्र आदान प्रदान थिएन है। अहिले त सबैको मोबाइल फोन हेराएर हुन्छ नि, सुन्दा अचम्म लाग्छ होला है। 3 वर्षसम्म हाम्रो चिठी आदान प्रदान हुन्थेन। अनि चिठी केही पनि लेखालेख पनि भएन। म हाजिर हुँदाखेरि उसलाई पैसा दिने कुरो पनि आएन, पैसा पनि थिएन है। अनि आजभोलिको उसमा तुलना गर्दाखेरि मलाई अचम्म पनि लाग्छ। माया त थियो है, तर कस्तो माया थियो है, तर त्यही माया चाहिँ गाढा भएर गयो क्या फेरि हेर्नुहोस् है। त्यहाँपछि 3 वर्षमा छुट्टी आउनुपर्ने, अनि हामी 6 महिना बस्नु पाइन्थ्यो। 6 महिना घर बसियो, 6 महिना घर बसेर फेरि छोडेर जानुपर्ने। मान्छेको मन र मुटु त कस्तो हुन्थ्यो होला है, हेर्नुहोस् होइन। अहिले त एकछिन छुट्यो भने पनि अघि म्यामले भनिसक्नुभयो, मान्छेहरू के अरे छुटेर जान्छ के सँगै बसेर छुटेर जान्छ। त्यसो गर्दा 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 गर्दै हामी मेरो 3 छुट्टी भएपछि चाहिँ तपाईँको 9 वर्षको बादमा उहाँ फ्यामिली पर्मिसन भन्छ, फ्यामिली लिएर जानु पाइन्छ। अनि मैले फ्यामिली लिएर गएँ। फ्यामिली लिएर गएपछि चाहिँ अब सन्तान भए, सन्तान भएर अब हामी गाउँमा मेरो बाबा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, दाजुहरू हुनुहुन्थ्यो, भाउजू हुनुहुन्थ्यो, मेरो सम्पूर्ण आफन्तहरू गाउँमै छ। अनि गाउँ एक किसिमको रमाइलो पनि थियो त्यति बेला। अनि गाउँमै बस्ने भनेर हामी गएको। अनि मेरो छोरालाई पहेँलो लाग्यो। अनि त्यति बेला पहेँलो भन्ने कुरा चाहिँ कस्तो भने जन्डिस हुने चाहिँ ठुल्ठुलो भैँसीहरू, गाईहरू, गोरुहरू गाउँमा जन्डिसले मरेको देखेको। मलाई त्यो मात्रै फिलिङ भयो क्या, यसलाई कसरी छेक्ने कसरी गर्ने भन्ने कुराहरू भएन। अनि त्यहाँदेखि मैले यो असारको 15 गते, त्यो एकदम थाहा छ, दुर्गम क्षेत्रको लास्ट फ्लाइट थियो। अनि त्यो लास्ट फ्लाइटलाई मैले अब टिकट पाए पनि नपाए पनि यस्तो हो म जान्छु भनेर बाबुआमालाई पहिला म ससुराली गएर सासू ससुरालाई भने, मेरो सासू र ससुरा पनि म जस्तै लाहुरे हुनुहुन्थ्यो, अवकाश आएर गाउँमा बस्नुभएको। अनि तपाईँहरूलाई त्यस्तो लाग्छ भने गयौँ हुन्छ भन्नुभयो। अनि आमा बाउलाई आएर भने, अनि के गर्छस् त जान्छस् भने जान्छु भने, टिकट छैन, लास्ट फ्लाइट हो। अनि दुईवटा छोराहरू बोकेर हामी हिँड्यौँ, झोला बोकेर हिँड्यो। झोला बोकेर हिँडेपछि एयरपोर्टमा पुग्यो। पुगेपछि हाकिमले चिनेको थियो। अनि लु मेरो यस्तो यस्तो समस्या भयो, अब छोरालाई जन्डिस लागेको छ, लास्ट फ्लाइट हो, भोलि म जानैपर्छ, लु मलाई चाहिँ जसरी हुन्छ उडाइदिए भने मैले, लु कसको चाहिँ अब दुर्भाग्य हुने भयो, तपाईँले गर्दा बर्बादै गर्नुभयो भने के गर्ने त, अब यस्तो अवस्था छ भनेर हामी धरान हिँड्यौँ है। यहाँहरूलाई कति यहाँहरूले छक्क पर्नु होला, म पूर्व बस्ने मान्छे है। धरानमा आएपछि त्यहाँदेखि चाहिँ हाम्रो त्यो एउटा टर्निङ पोइन्ट जस्तो भएछ। घर त जाने तर हामी बाहिरै बस्ने जस्तो भयो है। अनि धरानमै बसियो, म बाहिर थिएँ। अनि उहाँहरूलाई फेरि सेकेन्ड टाइम ल्याइयो, थर्ड टाइम लग्यो। त्यसो गर्दै गर्दै अनि हाम्रो अहिले वैवाहिक जीवन चाहिँ 50औँ वर्ष भएछ। हेर्नुहोस् है, 50औँ वर्ष भएछ। मैले अस्ति धेरै सोचेँ, पोहोरदेखि सोचेको यो उहाँको कार्यक्रम मैले हेर्थेँ, उहाँको इन्टरभ्यू मैले हेरेको थिएँ यो म्याडमको। उहाँले सबै कुराहरू हाम्रो बेपेस्ट रेडियो यहाँ काठमाडौँमा छ, अनि बेपेस्ट रेडियो नै ब्रुनाईमा छ, बेपेस्ट रेडियो नै युकेमा छ। तिनवटा स्टेसन छ यहाँ। तिनवटा स्टेसनमा तिनैजना स्टेसन म्यानेजरहरू हुनुहुन्छ। अनि उहाँहरूको आफ्नो आफ्नो शैलीले कार्यक्रमहरू गर्छ। त्यो रेडियोमा कुनै राजनीतिक कुराहरू आउँदैन होइन, कुनै विज्ञापनहरू हुँदैन। त्यो टोटली प्रोग्राम चाहिँ सबैले सुन्नु सक्छ फेरि होइन। संसारमा भएको नेपालीहरूले धेरै त्यो कार्यक्रम सुन्छ। तपाईँले फरमास गर्नु सक्नुहुन्छ गीतलाई, तपाईँले कविताहरू वाचन गर्नु सक्नुहुन्छ, तपाईँको लेखहरू दिनु सक्नुहुन्छ, तपाईँले यहाँ म्याम जस्तो मान्छे भने इन्टरभ्यूको के अरे एपोइन्टमेन्ट राखेर इन्टरभ्यू दिनु सक्नुहुन्छ। उहाँले पनि थाहा पाउनुभयो भने उहाँले पनि खोज्छ, कहाँ छ त यो संस्था, कस्तो छ त, कतिको यो संस्था इफेक्टिभ छ, उहाँले गर्नुभएको काम कस्तो छ भनेर उहाँले पनि खोजी खोजी प्रचार प्रसारण गरिदिनुहुन्छ। हो, त्यसमा मेरो मनमा र मेरो विचारमा चाहिँ हाम्रो म्याम पर्नुभयो है। अनि उहाँलाई पनि मैले सुनेको थिएँ, अरू अरू पनि छ, थुप्रै छ त्यो इन्टरभ्यू दिने। अनि मैले हेरेँ, उहाँ जस्तो एउटा महिला सबै तपाईँहरूले उहाँले गर्दा हजुर सबैलाई समान छ है। नारी भनेर हुँदैन, नारीहरूले पनि यसरी गर्नु सक्दो रहेछ। उहाँले आफ्नो जीवनै सेक्रिफाइस गर्नुभएको मैले ठहराएँ मेरो विचारमा, किनकि उहाँ अहिलेसम्म यो नानी केटाकेटीहरू वृद्ध आमाहरूलाई बाबाहरूलाई टाइम दिनुभएको रहेछ है। उहाँको कथाहरू मैले धेरै हेरेको छु। कहिले कहिले त उहाँहरू नुनसित पनि खाना खानुभएको छ नभएर होइन। त्यो दुःख त उहाँलाई मात्रै थाहा छ, तर उहाँ कहिले पनि पछि हट्नु भएन, अगाडि मात्रै सर्नुभयो, अगाडि मात्रै बढ्नुभयो। त्यस कारणले गर्दाखेरि त्यो उहाँको कामलाई देखेर, उहाँको लगनशीलतालाई देखेर अनि हामीले पनि केही नगरे पनि केही गरौँ न त भनेर मैले हिजो अस्ति हिजो बेलुकासम्म के गर्ने उहाँसित कुराकानी हलुका फलुका हुँदै थियो। टाइम कसरी मिलाउने, कसलाई के भन्ने, कसो गर्ने भन्ने कुरा चाहिँ सोचेको थिइनँ मैले। अनि यसो विचार गरेँ, समयले पर्खिँदैन। अब यसपालि गरेँ भने मैले 50औँ मेरो यो लगनगाटो भएको 50 वर्षको, अब 50 75 पर्खिँदैन, 60मा पनि मैले फेरि यसरी नै दिनु पाएँ भने, उहाँकै ऊबाट मैले गर्नु पाएँ भने मलाई कति खुसी हुन्छ होला है। आशा छ 75 डायमन्ड जुब्लीसम्म चाहिँ लट्ठी नटेकी यहाँ आउँछु जस्तो मलाई लागेको छ है। लट्ठी नटेकी जस्तो म यहाँ आउँछु लागेको छ। र यहाँहरू आज मौका मिल्यो, सबै यति धेरै आउनुभयो, कुन सङ्घ संस्थाबाट आउनुभएको थियो, कति काममा आउनुभएको थियो, एउटै बरन्डामा बसेर अहिले हामीले अन्तर्वार्ता दिँदैछौँ होइन। यहाँहरूलाई पनि मेरो के अरे 50औँ एनिभर्सरीमा आइदिनु भएको हुनामा यहाँलाई पनि धन्यवाद छ है। थुप्रो म्याडमहरू आउनुभएको छ यहाँ आउनुभएको छ है, हामी खुसी लागिरहेछ। र मेरो चाहिँ यति नै छ। अहिले एउटा चाहिँ के छ भने मेरो छोरा, बुहारी, छोरी, ज्वाइँ अनि मेरो आफन्तहरू, विशेष मेरो छोरी, ज्वाइँ, छोराहरू युकेमा छ, नातिहरू सबै। म पनि युकेबाट नै आएको हो, धेरै म युके बस्छु, कम्ती काठमाडौँ यहाँ नेपालमा बस्छु। अनि जति पनि मेरो आफन्तहरू छ र मलाई चिन्ने र मेरो शुभचिन्तकहरू र मेरो क्लोज रिलेटिभहरू छ, उहाँहरूलाई यही तपाईँको श्री के टिभी भन्नुभयो, श्री रत्न टिभी मार्फत के भन्नु चाहन्छु भने, जो जतिले तपाईँहरूले यो युट्युब भोलि हेर्नुहुन्छ, यहाँहरू सबैलाई म अनि मेरो श्रीमतीको तर्फबाट आज हाम्रो सिल्भर गोल्डन जुब्ली या 50औँ वर्ष हाम्रो विवाह भएको उपलक्ष्यमा यहाँ सबैलाई म नमन गर्न चाहन्छु।
त्रिरत्न टिभी। हजुर हजुर हजुर,
यो श्री के टिभी भन्नुभयो, त्रिरत्न टिभी मार्फत।
त्रिरत्न। हजुर हजुर।
र आज हामीले केही नगरे पनि यहाँ आएर यत्रो मैले यसरी भव्य हुन्छ भनेर सोचेको थिइनँ। आफ्नै हातले खाना दिनु पाइँदो रहेछ, उहाँले हाम्रो निम्ति प्रार्थना गरिदिनु हुँदो रहेछ, भगवान्लाई बल मागिदिनु हुँदो रहेछ। अनि भोलि निकट भविष्यमा पनि तपाईँहरू यसरी नै अगाडि बढ्नुहोस् भनेर शक्ति मागिदिनु हुँदो रहेछ। त्यो चाहिँ मेरो लागि झन् प्रेरणा भयो। र जसले संसारमा म जस्तै अब कसले श्रीमती नै कोही पत्नी नै गर्नुहुन्छ, के गर्नुहुन्छ भने यो ठाउँ चाहिँ एकदमै मेरो चाहिँ एकदमै उपयोगी लाग्यो, राम्रो लाग्यो। किनकि हामीले आफ्नै हातले आफ्नै आँखा देखेर आफूले दिएको जे जति छ त्यो चाहिँ के अरे यहीँ बस्ने जुन उहाँले राख्नुभएको नानी केटीकेटी आमा बाबुहरूलाई खुवाउनु पाइँदो रहेछ। यो नै सबभन्दा गर्व लाग्यो भन्दै मेरो त यति नै होला र नमस्ते।
हजुर, अन्त्यमा आमाले पनि के भन्नुहुन्छ, आज यति राम्रो ठाउँमा आएर चाहिँ होइन राम्रो सेवा गर्ने अवसर पाउनुभएको छ हजुरले होइन, आज हजुरको 50 एनिभर्सरी पनि हो नि त होइन, वैवाहिक वर्षगाँठ हो होइन, यो संस्थामा आएर मनाइरहँदा कस्तो अनुभव गरिरहनु भएको छ त?
हजुर, धन्यवाद छ युट्युबलाई।
हजुर,
हजुरहरू अब यहाँ म्याम, अध्यक्ष सदस्यहरू, सबै दिदीबहिनी दाजुभाइहरू, अनि उहाँ मेरो माइती, यहाँ मेरो देवर पर्नुहुन्छ, उहाँ बुहारी, उहाँ मेरो भदै छोरी, बहिनीको छोरी, मेरो छोरी, सबै हामीलाई खुसी लाग्यो।
कत्रो ड्याङड्याङ पारेर।
यहाँ श्रीमान अब उहाँले सबै भनिसक्नुभयो सबै कुरा, अब कहानीहरू त्यस्तै हाम्रो होइन, खुसी लाग्यो। अब किनभने बच्चादेखि वृद्धसम्म यो संस्थामा रहेछ।
हजुर
हामीले त्यस्तै अब चाहना गरिराख्नु भएको थियो उहाँ मेरो श्रीमानले।
हजुर
अनि जस्तो भयो अब चाहना गरेको उस्तै मिल्यो सबै कुरा। यो 50औँ वर्षमा के गरौँ भनेर सोचिराख्नु भएको थियो।
हजुर।
अनि खै अब भ्याइन्छ भ्याइँदैन, गरौँ नगरौँ के गरौँ भन्नुहुँदै थियो। त्यही भएर हिजो कुरा गर्दै लाँदाखेरि नि आजको दिन आज जुरेको रहेछ। अनि उहाँ म्यामसँग पनि आज भेट्ने दिन रहेछ र यसरी हामी अब कहिले नजानेको कहिले नभेटेको होइन, अनि भेट भयो, कुराकानी भएर एक छाक खाना खुवाउनु बच्चालाई भन्ने यो खुसियाली 50औँ वर्ष भएको अब बच्चा 15-16 वर्षको बिहा भयो। अब अनि अब अहिले जस्तो अचेलको त जमाना पनि थिएन, अब बाबुआमाले बिहा गराइदिने चलन, अहिले आफूलाई खुसी खुसी।
16 वर्ष मात्र लागेको थियो होला मेरो श्रीमती।
ए
अनि अब अहिले त अब खुसियाली आफू आफू खुसी भएर बिहा गर्छन्। र हाम्रो चाहिँ जस्तोलाई भए पनि अब बाबुआमाले लुजा भनेर पठाइदिन्थ्यो होइन, गयो दुःख सुख गरियो यसो जिन्दगी अहिलेसम्म अब थाहै नपाए 50औँ वर्ष बिहे भएको
त्यति बेला हुन त कानुन लाग्थ्यो होइन।
हजुरलाई लुजा भनेर पठाउनु भएको श्रीमान चाहिँ कस्तो हुनुहुँदो रहेछ त, आज कस्तो लाग्छ त्यतिखेर जा भनेकोले गर्दाखेरि?
पुगेछ। एकदम यस्तो हुनुहुँदो रहेछ, अब भगवान्ले नै जुराएको रहेछ है।
हजुर,
अब
त्यो भएकोले गर्दाखेरि होइन, जस आजसम्म खुसीसँगले अगाडि बढ्दै हुनुहुन्छ। म अन्तिममा तपाईँलाई एउटा कुरा सोध्न
हजुर
होइन,
चाहेँ ल, जस्तै यो आगामी जेनेरेसन जो आउँदैछ नि, एउटा मजबुत फ्यामिली बन्नको लागि अथवा एउटा विवाहलाई चाहिँ धेरै वर्षसम्म एउटा सम्बन्धकै रूपमा टिकाउन, अन्तिम जीवनको अन्तिम क्षणसम्म पनि त्यही श्रीमान अथवा त्यही श्रीमतीसँग रहिरहनको लागि मुख्य एउटा आवश्यक पर्ने कुरा चाहिँ के रहेछ त, तपाईँलाई के लाग्यो?
हजुर, खोइ आवश्यक भन्नाले अब यो माया पनि होला, माया प्रेमहरू होला, यस्तै त होला।
हजुर, ल भन्नु।
अब त्यस्तै गरेर नै अब यो
हो
बलियो चाहिँ माया प्रेम नै हो भन्नुहोस् न।
जिन्दगी बिताउँदै गयो होइन।
हो,
अब त्यस्तै माया प्रेमले नै बसियो होला। अचेलकोहरूभन्दा त अब हामी दुःख सुख अचेलकोहरू त त्यसो गर्नु अब गर्दैन, मन परेन भने छोडेर हिँडिहाल्छ।
अहिलेको देखावटी प्रेम हो भन्नुहुन्छ, पहिलाको प्रेम जुन तपाईँहरूको अहिले हो।
हजुर हजुर, प्रेम गर्छ मजाले, कति देखेको छ नि त।
हजुर
हजुर, कति देखेको छ। अब प्रेम गर्छ अनि एक वर्ष पनि नभई 2 वर्ष नभई छोडेर हिँडिहाल्छ।
हो, कतिपय समयमा त बाध्यतामा पनि हुनुहुन्छ उहाँहरू होइन, तर अब कहिलेकाहीँ चाहिँ अब कोही व्यक्ति नराम्रो भएको कारणले गर्दाखेरि पनि परिस्थिति त्यस्तो हुनसक्छ, तर धेरै जस्तो केसहरूमा चाहिँ एउटा मजबुत माया जुन आत्मीय प्रेम भन्ने कुरा चाहिँ आवश्यक पर्छ तपाईँ भन्नुहुन्छ।
हजुर, बाध्यतामा अब। हजुर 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 हजुर, त्यस्तै गरेर अब यो जिन्दगी यहाँसम्म आइयो।
हजुर हजुर हजुर, हेर्ने दर्शकले पनि यो सूत्रलाई मनन गरेर अगाडि बढ्नुहुन्छ।
हजुर, उहाँ म्यामसँग भेट्ने अब यत्रो अब भेट भएको पनि थिएन, हामी कुराकानी पनि थिएन, तर उहाँसँग म्यामसँग हामी अब भेट हुनुपर्ने रहेछ होइन। यो जुराएको भगवान्ले जुराएको भन्नुपर्छ नि त।
हो हो
हाम्रो पनि छोटो समय अब हाम्रो उता फेर्नुपर्ने, के गरौँ कसो गरौँ भइरहेको थियो होइन। ल आजको भोलिभन्दा आजको भोलि नै भयो, जस्तो भए पनि यहाँ देख्नु पाइयो, आफ्नो हातले दिनु पाइयो बच्चालाई, बच्चादेखि वृद्धलाई, यो सबैभन्दा खुसी हाम्रो यही हो। अनि हजुर मेरो श्रीमानको अति यही चाहना थियो क्या, यो चाहिँ आज जे होस् पुरा भयो।
हजुर हजुर
हजुर धन्यवाद,
हजुर, हस् त हजुरहरूलाई पनि हजुरको जीवनको अन्तिम क्षणसम्म पनि यो पवित्र सम्बन्ध सुमधुर तरिकाले अगाडि बढोस्, हाम्रो शुभकामना छ है त।
Thank you, धन्यवाद सर।
धन्यवाद, धन्यवाद,
हस्, thank you.
Happy anniversary.
Happy anniversary, happy marriage anniversary.
धन्यवाद सबैलाई, यहाँहरूलाई